युद्धमा जस्तै 5 जना ढ्वाङ लिएर जाने, प्रहरी 15 जना हुन्छ तल, डाँडामा माओवादी हुन्छन्, मार्यो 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 भनेर 5वटा ढ्वाङ कराइदिन्छ के, प्रहरी त्यत्तिकै भाग्ने भयो।
उहुँ, उहुँ, उहुँ,
अबको जनता त्यस्तो छैन, अबको जनताले बुझिसक्यो, यिनले नै सिकाएका हुन् के, यिनले नै सिकाएको यिनीलाई पर्यो कि।
उहुँ, उहुँ।
कुनै बेला हामीले कमजोर गर्न
ए भनेपछि जनयुद्धले यिनीहरूले नै जनयुद्धमा जुन हिसाबले मान्छे मारेर एउटा व्यवस्था परिवर्तन गर्न सिकाए, अबको व्यवस्था परिवर्तन पनि त्यो हुनसक्छ होइन त्यसो भए?
त्यो 100% देखिसक्यो। उहाँहरूको चाहनै त्यही हो, जसरी लिएको त्यसरी छोडेर जाउँ भन्ने चाहना हो कि उहाँहरूको।
उहुँ, उहुँ,
तर नेपाली जनताले त्यो चाहेको छैन।
उहुँ,
यता प्रहरी मर्दा पनि दुःख पाएकै छोराछोरी, यता जनता मर्दा पनि दुःख पाएकै नि, यिनलाई त मार्न सकिँदैन, यिनलाई मार्नु पनि हुन्न, फेरि यिनलाई त तर्पाएर राख्नुपर्छ के।
उहुँ, उहुँ,
त्यो पानी बिनाको माछा हुन्छ नि, पोखरीमा फालिदिने, पानी सबै पठाइदिने, लास्टमा पोखरीमा हालिदिने के, छटपटाएर राख्ने।
उहुँ,
अब नेताहरू त्यही अवस्था, पानी बिनाको माछा भएको छ, जनताको बिचमा जानु नसक्ने अवस्था कुनै पनि।
उहुँ। तपाईँ यस्तो हास्यात्मक कुरा नगर्नु न। 3 दिनसम्म गणतन्त्र खुसियाली मनाउँदैछन् यिनीहरू, तपाईँ डराएछन्, भागे, के हावा कुरा गर्नुहुन्छ क्या तपाईँ पनि होइन?
किन हाँसेको होइन? त्यो सुन्नुहोस् न, गणतन्त्र गनाइसक्यो भनेर नेपाली जनताले के गर्दै रहेछ भने त्यतिखेर कास्टिङ हेर्नु न, यिनीहरूले मनाउने र जनताले मनाउने हेर्नु, जनताले विरोध गरेका कति हुन्छ, मनाउने कति हुन्छ।
उहुँ, उहुँ,
अहिले गणतन्त्र दिवस मनाउने 15 गते, आजदेखि तपाईँको टुरीखेलमा हेर्नु त सेनाहरू प्रहरीहरू हेर्नु त सुरक्षा किन डराएको?
उहुँ, उहुँ,
जनताको होइन त, यिनीहरूले भनेअनुसारले जनताको गणतन्त्र होइन।
उहुँ,
किन जनतालाई छोड्दैनौँ, किन जनतालाई खुला दिँदैनौँ, किन डराएको,
उहुँ।
किन डराएको जनताको नेता? विदेशमा कुनै पनि मन्त्रीहरू डराउँछन् त? थाइल्यान्डकै प्रधानमन्त्री हेर्नु नि तपाईँको,
भनेपछि त 15 गते नेता जति सबै टुडीखेलमै बस्ने भयो होइन त, आर्मी सेनाको निगरानीमा?
त्यो बाहेक अर्कै विकल्प के छ त अरू?
त्यो त्यही गर्ला हो त्यो? उहुँ,
मैले भने त अहिले घरको टोयलेटमा जाँदा पनि गन तेर्साएर बस्छन् रे भन्दा 4 जनाको घेरामा टोयलेट जाने रे अहिले अवस्था के हो भन्दा यो गणतन्त्र गइसक्यो, तर कसरी बुझाउने भन्ने कुरा हो कि सिधै राजाले जस्तो बुझाउने कि राजाले जस्तो बुझायो कार्यकर्ताले मार्ने भयो होइन, राजाले जस्तो त बुझाउन सक्दैन।
उहुँ, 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 उहुँ,
अब एकचोटि विद्रोह भयो भने हात जोडेर जनतालाई हामीले प्रयास गर्दा गर्दा पनि असफल भए एकचोटिलाई माफ पाऊँ भनेर नमस्कार गर्न आउँछ, तर त्यही पनि माफी दिँदैन।
उहुँ,
यिनीहरूले गरेका भ्रष्टाचार, यिनीहरूले गरेका हिंसा, यिनीहरूले गरेका दुर्व्यवहार, यिनीहरूले गरेका बेपत्ता, त्यो सबैको हिसाब किताब आउँदैछ त।
उहुँ, उहुँ।
त्यो हिसाब किताब आउँदाखेरि जाने कहाँ त?
भनेपछि तपाईँहरूको जुन किसिमको 15 गतेको एउटा बृहत आन्दोलन छ राष्ट्रवादी शक्तिहरूको, त्यो राष्ट्रवादी शक्तिहरूको 15 गतेको आन्दोलनले एक हिसाबमा यी शीर्षस्थ नेताहरूलाई घुँडा टेकाउन सक्छ?
त्यो यस्तो हो, अब घोडा टेकाउने भने उहाँहरूले टिक्ने कि नटेक्ने? उहाँहरू नेपाल सुन्नुहोस्,
अनि तपाईँको त त्यो दावा रह्यो नि त, तपाईँले त पुरा जनता आउँछन्, नमस्ते गर्छन् त्यो।
यहाँ सुन्नुहोस्, 15 गते एउटा प्रदर्शन मात्रै हो कि, विद्रोह होइन, आन्दोलन होइन, क्रान्ति होइन, गणतन्त्र गनायो भनेर जनचेतना कार्यक्रम भयो।
होइन भयो एक हिसाबले।
सुन्नुहोस्, जनचेतना कार्यक्रममा यदि सरकारले दमन गर्यो भने त्यसको प्रतिकार हुन्छ,
तर आन्दोलनै भन्छ नि, शान्तिपूर्ण आन्दोलन रे क्या।
होइन? त्यो भाषा फरक।
अब आन्दोलन पनि शान्तिपूर्ण कस्तो खालको हो यो?
त्यो अहिले केही व्यक्तिहरूले बोले होला, यो राष्ट्रवादीहरूको भाषा चाहिँ के भन्दाखेरि यो गणतन्त्र गनाएको प्रदर्शन जनचेतनामूलक कार्यक्रम भन्छौँ हामी, जनचेतनामूलक कार्यक्रम। जनचेतना भन्ने त थाहा छ नि, माओवादीले पहिला जनचेतनै गरे नि हो।
हो, हो।
अब जनचेतना भने 15 गते घोषणा गरेको राष्ट्रवादीको कार्यक्रम चाहिँ त्यो हो। अब कोही व्यक्तिको हड्डी नभएको जिब्रो लरबरी होला, उहाँहरूले बोल्नै जान त्यति हो। किन भन्दाखेरि हिजो राज संस्था रहँदा पनि राजासँगै बसेका साथीहरूको खालि आन्दोलन विद्रोह भाषै त्यही मात्रै छ। उहाँहरूले पनि सुधार्नुपर्छ कि राष्ट्रवादीहरूले चाहेको हिंसा होइन,
ए भनेपछि तपाईँहरू एक किसिमको व्यक्तित्वहरूले चाहिँ जनचेतनाको रूपमा आम सर्वसाधारणहरू अथवा गणतन्त्र गनाए, तपाईँ एकै भाषामा गणतन्त्र गनाए भन्दै एउटा चर्चा गर्नुहुन्छ, प्रचार गर्नुहुन्छ, तर एक हिसाबले फेरि आन्दोलन गर्दैछन् भनेपछि अब यो तपाईँहरू पनि अलिकति फुट देखियो नि त होइन?
होइन। अब यो
त्यो भएपछि त सम्भव होला र फर्किन?
होइन, यस्तो हो, तपाईँको हरेक कुरामा दुई थरी हुन्छ, प्लस माइनस नभएको पनि बत्ती बल्दैन। उहाँहरू आन्दोलनमा जानुहुन्छ भनेदेखि हामी जनचेतनामा जान्छौँ, जनचेतना दिने मान्छे पनि त चाहिने।
आन्दोलनमा ल्याउनुको लागि जनचेतना बिन त्यत्तिकै आन्दोलनमा त आउँदैन, आउँछ आउँदैन। हामी राष्ट्रवादीहरू जनचेतना मुलुकमा जाने भनिरहेछौँ, तर त्यतिखेर साथीहरूले बोल्दाखेरि आन्दोलन भन्नुभयो होला। यो भाषा के भन्दा माओवादीले दिएको, 5जना जम्मा भएर जुलुस गर्दा पनि आन्दोलन, 50जना पनि आन्दोलन, 1000 पनि आन्दोलन। आन्दोलनको प्रक्रिया छुट्टै हुन्छ कि तपाईँको। आन्दोलन भने सरकारले तोकेको ठाउँमा हुँदैन, त्यो स्वतः स्पष्ट निस्किनलाई आन्दोलन भन्छ। यो भनेको सूचना दिएर प्रदर्शन र तपाईँको जनचेतनामूलक कार्यक्रम भन्छ। यो जनचेतनामूलक कार्यक्रम र यो सामान्य प्रदर्शन कार्यक्रममा कसैले दमन गर्छ भने अबको लडाइँ प्रहरी, सेना, सशस्त्रसँग होइन। उहाँहरूको सुरक्षाकर्मीलाई पनि भन्न चाहन्छु, तपाईँहरू छोडिदिनुहोस्।
कोसँग लड्नुहुन्छ त त्यसो भए?
अब 5वटा घर भनिरहेको छु त,
ए, नेतैको घर छिर्नुहुन्छ अब तपाईँ?
5वटा घर। अब अन्तिम विकल्प के त? अन्तिम विकल्प के? तपाईँ यहाँ बाटोमा हिँड्दाखेरि 50जना हिँडिरहेको ठाउँमा यही घरबाट मात्र आदेश दिएर ढुङ्गा हान्ने, गोली हान्ने, विभिन्न गर्ने भनेपछि यो घर घेर्ने कि नघेर्ने? जहाँनिर आदेश दिनेको घर घेर्ने कि रोडमा मात्रै आन्दोलन गर्ने? अब हामी घर घेर्नुपर्छ। हामीले नेपाली जनताले यति बुझ्नु पर्यो, नेताहरूको घर घेर्नु पर्यो, नेताहरूको घर घेर्ने र त्यतिखेर दमन गर्छ भने त्यो घरमा जे पनि गर्नुपर्ने हुन्छ।
भनेपछि तपाईँहरूको जनचेतना कहिलेसम्म र अनि त्यस पछाडिको आन्दोलन अथवा तपाईँले अहिले भनेको जुन किसिमको काम चाहिँ कहिलेबाट सुरु हुन्छ? ल ठ्याक्कै भनिदिनुहोस्, नेपाली जनताले बुझ्ने हिसाबमा भनिदिनुहोस्।
सुन्नुहोस्, 15 गते हामीले स्पष्ट रूपमा प्रदर्शन गर्छौँ। त्यसले पनि जनचेतना नेताहरूसँग आएन भने त्यसपछि आन्दोलन घोषणा गर्छौँ, त्यसपछि आन्दोलनको सुरु। अब आन्दोलन रोडमा होइन, नीतिगतमा हुन्छ। तर अब हामी सञ्चार माध्यमबाट गऱ्यौँ, सडकबाट गऱ्यौँ, यिनले त टेरेन। अबको आन्दोलन भनेको अन्तिम लडाइँ आवश्यक पऱ्यो भने विद्रोह नै हो। तर यो बिचमा श्री 5 सरकार ज्ञानेन्द्रले आज भोलि पनि केही वक्तव्यहरू दिने सम्भावना छ,
ए, राजाबाट सन्देश आउँछ अब 15 गतेको लागि?
सन्देश आउने सम्भावना धेरै छ, धेरै धेरै छ। किन भन्दाखेरि हिंसा नगर्नु भन्ने सन्देशहरू आउनु सम्भावना, विद्रोह नगर्नुहोस्, धैर्यका साथ।
होइन, गोप्य वार्ता सोल्टीमा खानपिन त भइरहेछ नि अझै पनि, होइन?
ठिक छ, त्यो हुन्छ। त्यो किन हुन्छ भन्दाखेरि तपाईँको घरमा जहिले पनि दबाब दिन आयो भने तपाईँले के गर्नुहुन्छ, के गर्नुहुन्छ? विकल्प खोज्नु परेन। तपाईँले यो घरमा बसेर केही गरेकै छैन, तपाईँको घरमा जहिले ढुङ्गा हान्ने, तपाईँले जहिले गाली गर्ने, तपाईँले केही गरेकै छैन, तपाईँलाई बाहिर गाली गर्ने, मन पऱ्यो भनिदिने, अनि तपाईँले विकल्प खोज्ने कि नखोज्ने, खोज्ने कि नखोज्ने? यो अवस्थामा छ। एउटा घर देश बिगार्ने घर, एउटा घर देश नरहने भयो देश जोगाउँ भन्ने घरले सबैसँग गरिरहेका छन्। तर गनाको तन्त्रमा बसेका नेताहरूसँग चाहिँ भएको छैन है। फेरि यो भ्रम फैलाइरहेको छ। जुन अहिले श्री 5 सरकार ज्ञानेन्द्रको नाति पारसको छोरोलाई जसरी राजनीतिकमा तान्नु खोजियो त्यो गलत साबित गरिरहेका छन्। सेरेको नाटक, केपी ओलीको नाटक, उसलाई पनि मुसौँ भन्ने यिनीहरूको टार्गेट छ। कहिले पनि राजा भरारीमा शान्तिपूर्ण संवेदनशील शब्दमा बोलिरहेका छन्। तर अहिलेका राजा त यिनीहरूले फुफू भन्नुहुन्छ, हामी राजै मान्छौँ। तर फुफू राजाले बोल्दाखेरि यिनीहरूको साटो जानुपर्ने के त? किन साटो जानुपर्ने? राजाले त गोली हान भनेको छैन, जनतालाई जा हिंसा गर भनेको छैन, हतियार उठा भनेको छैन, कुनै देशको विदेशीको सहयोग लिएर आन्दोलन गरौँ भनेको छैन। उहाँले त नेपालै नरहने भयो, नेपाल जोगाउनुको लागि, नेपाली जोगाउनुको लागि म आएर हुने हो भने जनताको नासो जनतालाई दिएको, यदि जनताले नासो पर्काउँछ भने म चलाउँछु भने त
भनेपछि विजयजी, तपाईँले भनेअनुसार राजाबाटै अभिव्यक्ति आउँछ एक दुई दिनमा भनिरहँदा के यही खालको अभिव्यक्ति आउने हो 15 गते अथवा म फर्किन्छु यहाँ आउँछु हुन सक्छ के छ?
अब सम्भावना आउनै पर्ने हो। मेरो आत्माले के भन्छ भने 15 गतेको लागि गणतन्त्र दिवस भएको हुँदा राजाबाट केही न केही वक्तव्य आउँछ भन्ने मेरो आत्माले भनिरहेछ। किन भन्दाखेरि जुन राजा पोखराबाट फर्किँदाखेरिको र यो गणतन्त्र गनाको हिसाबमा केही न केही आउँछ भन्ने मेरो व्यक्तिगत र आत्माले त्यो भनिरहेको छ। किन भन्दाखेरि राजा जुन हिसाबमा हिँड्नु भएको छ अहिले त्यो हिसाबमा चाहिँ आउनै पर्छ र राजाले दिनै पर्छ, एउटा वक्तव्य दिनै पर्छ। किन भन्दाखेरि हिजो आज सङ्घर्ष समितिमा भएका साथीहरूले नेतृत्व गर्न जानेको छैन, कुन ठाउँमा को राख्ने भन्ने उहाँहरूलाई थाहा छैन। त्यो भएर पनि यहाँ अलिकति समस्या भएको हुँदा यो हामीले जनचेतनामूलक कार्यक्रम गरिरहेका छौँ। सङ्घर्ष समितिलाई म के भन्न चाहन्छु भने तपाईँहरूले नेतृत्व गर्ने हो भने कुन स्थानमा को मान्छेलाई राख्ने, कमान्डर कस्तालाई बनाउने भन्ने कुराहरू तपाईँहरूको पनि दिमागमा खोलोस् र तपाईँहरूको जनचेतना पनि तपाईँहरूले खुल्ला रूपले हाल्नुपर्छ। यदि उपत्यकामा विद्रोह गर्ने हो भने नेवार समुदायलाई नेतृत्व छोडिदिनुहोस्, नेवार समुदायलाई छोडिदिनुहोस्। यदि नेवार समुदायलाई छोडेर तपाईँहरूले आफू काठमाडौँ भएमा आफ्नो जिल्लामा केही व्यक्तिहरूलाई कमसेकम जनचेतना खोलाउने काम गराउनुको लागि पनि सङ्घर्ष समितिलाई मेरो अनुरोध छ। किन भन्दा सङ्घर्ष समिति जति यहीँ छ, कमल थापाको जिल्लामा कमल थापाले देखाउनु पर्यो नि, लिङ्गदेनको जिल्लामा लिङ्गदेनले देखाउनु पर्यो नि।
होइन, उहाँहरू त काठमाडौँको गल्लीमा हुनुहुन्छ नि अहिले।
सुन्नुहोस्, त्यही भएर उहाँ यहाँ गल्लीमा मात्रै नहिँड्नुहोस् के, आफ्नो जिल्लामा के छ त्यो पनि हेर्नुहोस्। आफ्नो जिल्लामा त्यो पार्टीमा भएका सांसदहरूले पनि के बुझ्नु पर्यो भने यहाँ होइन के, सांसदलाई कुन जिल्लामा जिताएका त्यो जिल्लामा उहाँहरूले काम गर्नु पर्यो कि, काठमाडौँ केन्द्रीकृत होइन। होइन, अब काठमाडौँ केन्द्रीकृत भएर कमाउन आएको हो भने खुल्ला रूपले भनिदिनु, हामी सांसद चाहिँ आफ्नो गाउँबाट भई कमाउनु चाहिँ उपत्यकामै बस्नुपर्ने हो, हामी कमाउन आएको हो भनेदेखि कमाउन आएको भन्नु पर्यो। होइन भने राष्ट्रवादी बनेर कुन इलाकामा को व्यक्ति आवश्यकता छ, तामाङको गाउँमा छेत्री घर हुन्छ, छेत्रीले तामाङ भाषा बुझ्छ, नेवारको गाउँमा नेवारलाई नदिइकन बाहुन घर हुन्छ, सम्भव छ? अनि तपाईँको यो मगरको गाउँमा नेवार घर हुन्छ, सम्भव छ?
तर विजयजी यस्तो छ नि त, फेरि तपाईँले नेवारको ठाउँमा बाहुन आएर हुन्छ भन्दा फेरि भोलिका दिनमा के पनि प्रश्न उठ्न सक्छ भने तपाईँहरूमा नेवार त जागेनन् भन्ने पनि उठ्न सक्छ नि।
सुन्नुहोस्,
फेरि नेवार उठेनन्, नेवार नेतृत्व गर्न अगाडि आएनन् भन्न सक्छ नि त त्यो।
सुन्नुहोस् न, नेवार के को लागि जाग्ने? सुन्नु, किन आएन? म आफै बोलिरहेको छु त, म जस्तो त हजारौँ छ त, मभन्दा शिक्षित त हजारौँ छन्, मभन्दा ज्ञान र गुण भएको हजुरबाउ जस्तो उमेरका साथीहरू छन्।
खै तर नेवार समुदायहरूले एक किसिमको कार्यक्रम राखेको त देखिएन नि, यी जुन हिसाबमा अहिले राष्ट्रवादी साथीहरूले गरिरहेका छन् कार्यक्रम।
तर किन यहाँ सुन्नुहोस् न, कार्यक्रम नेवार समुदायले कतिखेर गरेन। नेवार समुदायको कार्यक्रममा सञ्चार माध्यमै हुँदैन कि, यहाँ सञ्चार माध्यममा पनि समस्या छ।
किन तपाईँहरूको गोप्य मिटिङ मात्रै हुन्छ कि कसो?
होइन, हाम्रो कार्यक्रम भइरहेको छ, तर अहिलेसम्म 13-14वटा कार्यक्रम गरेँ, सञ्चार माध्यमले स्पष्ट ढङ्गले दिएन। अब यसपालिको कार्यक्रममा चाहिँ वीर गोर्खालीले होइन, सञ्चार माध्यमको के छ भन्दाखेरि के न के गणतन्त्रमा, गनाको तन्त्रमा प्रायः जस्तो सञ्चार माध्यम पर्यो।
होइन, तपाईँहरूले पनि त्यो सूचना पुर्याउन सक्नु भएन कि?
अहिले तिनकुनीको घटनाले के बनाइदियो, टोटल सञ्चार माध्यमलाई चाहिँ राष्ट्रवादी बनाइदियो। अब चाहिँ हुन्छ कि भन्ने आशा छ। सबभन्दा ठुलो सञ्चार माध्यम रहेछ, सञ्चार माध्यम हेरेर आउने रहेछ, अहिले बोलाएर आउने होइन रहेछ। सञ्चार माध्यममा बोलेका कुराहरू चित्त बुझेपछि रोडमा आउने रहेछ। सञ्चार माध्यमको आवश्यकता मैले बारम्बार भनेको छु। चौथो अङ्ग, यसले चाह्यो भने एकैछिनमा ठुलो मान्छे बनाइदिन्छ, उसलाई नचाहेपछि एकैचोटि रोडपट्टि बनाइदिन्छ। सञ्चार माध्यमको हातमा छ। यो सञ्चार माध्यमले आज वीर गोर्खाली, नेपाल सन्देश र भाइको 10-12वटा च्यानलले फुल्ली राष्ट्रको लागि आज इन्टरभ्यू लिइरहेछ। त्यसको लागि हामी धन्यवाद दिनु। अरू च्यानलहरू हेर्नुहोस् त, अरू च्यानलहरू हेर्नु, राष्ट्रको राष्ट्रिय मिडियाहरू हेर्नु त, आजसम्म समुदायको कार्यक्रममा देखाएको तपाईँले देख्नु भएको छ भन्दा अहिले हामीले एउटा विश्वस्त के गरेको छ भने अब सञ्चार माध्यमलाई पनि नेवार समुदायको आन्दोलनको आवश्यकता देखेको छ, अब चाहिँ खिच्ला कि भन्ने एउटा विश्वास पनि छ। त्यो भएर मैले भन्नु खोजेँ नेवार समुदाय कहाँनिर उठेन आजसम्म। 2046 सालमा एकपटक मात्रै मधेसमान प्रधानमन्त्री खायो, आजसम्म कहिले प्रधानमन्त्री खोज्यो, गृहमन्त्री खोजे नेवारले? किन? यसकै परिणाम मैले जातीयतामा जानु खोजेँ होइन, बाहुन भनेर नरिसाउनु, छेत्री भन्नु, तर छेत्रीको गाउँमा छेत्रीले कमान गर्दा पो त्यहाँको विकास गर्ने क्षमता हुन्छ। अब म बस्ने कुमेश्वरमा अनि म गएर चाहिँ झापामा विकास गर्छ भनेर मलाई थाहा हुन्छ, त्यहाँको ढलको निकासै थाहा हुँदैन। त्यहाँको मठ मन्दिरमा बारेमा सोध्नु न, हामी भनिदिन्छौँ कुमेश्वरको इतिहासहरू किन आफू जन्मेको ठाउँ आफैले बनाउने हो कि बाहिरको आएर बनाउन सकिँदैन। अहिले देश बिग्रेको कारण के भन्दाखेरि बाहिरबाट आयो, यहाँको इतिहास केही पनि थाहा छैन, अनि मन लाग्दो गर्यो, त्यसमा पनि नम्बर 1 भ्रष्टाचार गरियो। त्यही भएर यो गणतन्त्र सिद्धिसकेको छ र अब दाह संस्कार गर्नु बाँकी छ।
अब त तपाईँहरू खुसी हुनुहुन्छ होला नि, बालेनसँग पनि राजाको भित्री भेटवार्ता भन्ने आइरहेको छ भनेपछि त अब बालेनले चाह्यो भने त मान्छे काठमाडौँमा त जनता त निकै उत्रिने भयो होइन त?
सुन्नुहोस् न, अब बालेनले चाहेर, तपाईँले चाहेर, मैले चाहेर होइन, राजाले म भन्दैछु, मजाले म भन्दैछु, बालेन शाह काठमाडौँको लागि एउटा भर्खरको युवा होइन, पढाइमा इन्जिनियर भएको हुँदा उहाँलाई यो गणतन्त्रमा भएका मेयरहरू गनायो र यिनले यत्रो वर्षसम्म केही नगरेको हुँदा एउटा स्वतन्त्र व्यक्ति आउँदा के गर्न सक्छ कि भनेर बालेनलाई मत दियो।
होइन, एक किसिमको लोकप्रिय मान्छे हुन् नि त बालेन शाह, होइन?
आजसम्म बालेनले काम गर्ने बेलामा सबै स्थानीयसँग सल्लाह गरेर काम गरिरहेको छ। यो बनाउँदा के हुन्छ, आज हामीले न्यु रोडमा देखेका छौँ, बालेनले के गर्नु खोज्यो भने पसल बन्द गरेर पसलेहरूले सहयोग गरेका छन्। हिजो यही गनाउने तन्त्रका दुईजना वडा अध्यक्ष 25 र कति नम्बरकोले कति लफडा गर्यो, आज यिनीहरूले बनाएको भनेर कति हाई हाई भएको छ हेर्नु त, वडा अध्यक्षले बनाएको अरे भन्दा यस्तो गनाएको तन्त्र र यिनलाई अन्त्य गर्नुको लागि बालेन मात्रै होइन, हामी नेपाली जनता एकजुट हुनुपर्छ। पहिला व्यवस्था परिवर्तन हुनु पर्यो, त्यसपछि हो कि हामी के खाने, कहाँ जाने, के गर्ने, कुन कसलाई के मन्त्री दिँदा हुन्छ। त्यही भएर हामीले कार्यकारी प्रधानमन्त्री भनेको छु होइन।
भनेपछि कार्यकारी प्रधानमन्त्री फेरि बालेन बन्न सक्लान्?
यो तपाईँले किन नसक्नु? जनताले दिएको जनमतले र तपाईँको भोट
त्यो त जुन किसिमको अहिले लोकप्रियता छ नि, फेरि भोलिका दिनमा राजा आएपछि अब कार्यकारी प्रधानमन्त्रीमा भिडिरहँदाखेरि बालेन पो आउन सक्छन् कि भन्ने फेरि।
होइन। हामीले खोजेको यस्तो हो कि देश विकास गर्न सक्ने र देश विकास गर्दा होइन।
बालेनले सक्लान् कि नसक्लान् त्यो भनिदिनुहोस्।
यो भनेको समीक्षा बैठक हो, समीक्षा गरेर हेर्नुपर्छ। काठमाडौँ एरियाको लागि बालेन ठिक छ अहिले। काठमाडौँमा काम गर्न दिने हो भने बालेनले काठमाडौँलाई सुन्दर बनाइसक्थ्यो, तर त्यहाँनिर भ्रष्टाचारको कुरा आयो। बालेनले चाहन्, यदि तपाईँलाई नर्मली कुरा भन्छु म, एउटा वडा अध्यक्षले 5 वर्षमा 15 करोडसम्म बजेट हाल्नु पाउने रहेछ, यिनले 10% पाउने रहेछ। 1 लाख बराबर 10% भन्दा 15 करोडको कति कमाउने भयो? त्यो त सरकारले दिएको अरे। त्यो बिचमा पनि त्यसमा पनि 10% एक्स्ट्रा माग्छ ठेकदारसँग। बालेनले मागेको थाहा छ तपाईँलाई? बालेनले आजसम्म कै भ्रष्टाचार गरेको रेकर्ड छ? बरु भ्रष्टाचार गर्नेहरूलाई चाहिँ कारवाही गरेको रेकर्ड छ।
तर बालेनप्रति जुन किसिमले सरकार अहिले लागि परेको छ नि, अहिले मान्छेले भन्छन् क्या बालेनलाई पनि उही रवि बनाइदिने पो हुन् कि, त्यो भयो भने के हुन्छ भन्नुहोस् त?
लाग्छ नि त होइन। बालेनलाई रवि बनाउनु निकै गाह्रो छ, निकै गाह्रो छ।
गाह्रो छ।
बालेनले गरेको काम र रविको इतिहासमा फरक छ। रवि एउटा विदेशी भएर आएका, पासपोर्ट त्यागेर सञ्चार माध्यम चलाएको। म बारम्बार भन्छु, रविले पहिलो पटक गृहमन्त्री खायो ठिकै थियो, दोस्रो पटक खाँदाखेरि आर्जुको घरमा त्यो पुलिस पठाउने मात्रै होइन, त्यतिखेर कारवाही गरे भए रवि हिरो हुन्थ्यो त, प्रधानमन्त्री पनि जान्थे, प्रधानमन्त्री उही हुन्थ्यो त। दोस्रो कुरो के भन्दाखेरि ऊ सञ्चार मन्त्री भइदियो भए आज देशमा के न के हुन्थ्यो कि। बालेनसँग खुबी के छ भन्दाखेरि इन्जिनियर, मठ मन्दिर सम्पदाको विषयमा ज्ञान छ त, ज्ञान भएको मान्छेले काम गरिरहेछ। निकास कसरी बनाउने, बाटो कसरी बनाउने, कुन ठाउँमा कुन लाइट आउँदा हाल्दाखेरि लाइट आउँछ, त्यो सबै उहाँले त पढेर भोग्यो भने हो त। बालेन र उसमा रविमा फरक छ।
ए भनेपछि भोलिका दिनमा कार्यकारी प्रधानमन्त्रीको रूपमा बालेनलाई पनि हेर्न चाहिँ चाहनुहुन्छ?
होइन, हेर्नु चाहन्छु भन्दाखेरि बालेनभन्दा विज्ञ पनि होला नि, त्यो त प्रतिस्पर्धामा जाने हो, प्रतिस्पर्धामा जो पनि हुनसक्छ, तर तपाईँ हामी जस्ता होइन के। म भन्छु कसैले अहिले राजाहरू म प्रधानमन्त्री खान्छु भनेर हिँडेको छ भने आजैदेखि हात खुट्टा धोएर गणतन्त्रवादीसँग झोला बोकेर हिँड्नु होला। आजैबाट हिजोका राजावादीहरू, राजाको नाम बेचेर खानेहरू आज पनि प्रधानमन्त्रीको सपनामा आन्दोलन गरेको हो भने आजबाट त्याग्नु होला।
भनेपछि अब जुन किसिमले जगमान गुरुङ सरले 15 गते उहाँको वास्तु सम्पूर्ण हेराएर 15 गतेलाई समय तोक्नु भएको थियो, तर यता प्रधानमन्त्रीजीले फेरि अभिव्यक्तिमा के भन्नुभयो भने गणतन्त्र नै बलियो छ नि, हामीलाई हेर, हामीलाई हाम्रो गणतन्त्रलाई सुन्दर बनाऊ टाइपको त्यो भन्नुभएको के, यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ फेरि?
प्रधानमन्त्री नभन्नु केपी ओली भन्दिनँ यार, मलाई त्यो प्रधानमन्त्री भनेपछि त्यत्तिकै गनाउने है, त्यत्तिकै के एलर्जी हुने क्या सँगै यार। त्यो अगाडि पऱ्यो भने यो प्रशासनले छोडिदिने हो भने होइन, त्यसलाई त त्यो के बनाउने भन्ने हो। 5 घन्टा जति तेल डढेर छ नि घाममा सुकाउनु मन लागिरहेको छ कि घाममा। यस्ता पनि प्रधानमन्त्री भन्ने तपाईँले यत्रो आफ्नै कार्यकालमा गृहमन्त्रीले यत्रो भ्रष्टाचार गर्दा पनि कारवाही गर्न नसक्ने, यत्रो भ्रष्टाचार गर्नेलाई ऊ तपाईँको राष्ट्र ब्याङ्कको गभर्नर बनाउने, तपाईँको भुटानी शरणार्थी बनाउने, परराष्ट्र मन्त्री बनाउनेको विषयमा बोलेका कुराहरू, अर्ध पागलहरू, मानसिक रूपमा ठिक नभएकाहरू, उमेरले गइसकेकाहरू, यस्ता प्रधानमन्त्री होइन केपी ओलीजीले भन्नुभयो। उहाँले के भन्न खोज्यो भनेदेखि उहाँलाई सम्मान पनि गर्नुपर्छ। इतिहासमा के आन्दोलनमा जेल बसेको भने नि उहाँले विदेशी मारेर बसेको होइन कि नेपालीलाई नै मारेर बसेको, त्यो आन्दोलनकर्ता होइन कि तपाईँको कुनै युद्धमा हिँडेर मारेको होइन, उहाँहरू दुईजनाको लेनदेन नमिलेर मारेर अहिले भर्खरै एउटा बुढाले बुढी मार्यो, बुढीले बुढा मार्यो भने त्यस्तै केस हो कि केपी ओलीको। अहिले सञ्चार माध्यममा धेरै आइरहेछन्, कोही केटासँग लाग्यो भनेर कोही केटीसँग लाग्यो भने मारेछन्, त्यस्तै केसमा जेल गएको हो कि। त्यो एउटा बहाना भयो होइन। त्यो बहानामा गणतन्त्र शक्तिशाली भन्नको लागि एकचोटि उहाँले माथि हेरेर थुक्नु के कसलाई पर्दो रहेछ। अहिलेका देशका पटक पटक प्रधानमन्त्री बन्नेहरू, गृहमन्त्री बन्नेहरू, मन्त्री बन्नेहरूले एकचोटि भगवान सम्झेर, पृथ्वी सम्झेर माथि ठुकेर हेर्न आफ्नै मुखमा पर्छ कि त्यो ठुक पनि ठुकै होइन भन्छ होइन।
होइन, यो गणतन्त्रका नेताले मात्रै होइन, आम सर्वसाधारणले पनि त्यो त्यही नै हो क्या, त्यो नेचरै हो त्यो।
सुन्नुहोस् होइन, यहाँ सुन्नुहोस्, नेपाली जनताले त्यो थुक्ने बेला भएको छैन कि माथि अहिलेसम्म धरतीमा आएको शक्ति लिएर हिँडेका छन्। यिनीहरूले यो धरती पनि छोडिसके कि धरतीमा थुक्नु नै पाप हो कि यिनीहरूले, बरु माथि थुकेर आफैलाई पार्दाखेरि धर्म लाग्छ। यो कुरा बुझ्नु होला। माथि हेरेर थुकेर थुक भुइँमा नपारोस् कि यो धरती नै सिद्ध्याइसक्यो कि यिनीहरूलाई धर्म नचाहिने भयो, संस्कृति नचाहिने भयो, संस्कार नचाहिने भयो, सम्पदा नचाहिने भयो। यिनलाई मात्रै के चाहिने, आफ्नो शक्तिशाली र आफूलाई सुरक्षा चाहेको छ। सुरक्षा बिन एक दिन बस्न सकेको छ, सुरक्षा बिन एकछिन हिँड्न सकेको छ। तपाईँको प्रधानमन्त्री, फुफू प्रधानमन्त्रीहरू हिँड्दाखेरि हेर्नु त रङ साइडबाट गाडी कुदाउने, त्यो जाममा बस्नु मिल्दैन, किन डराउनु? यिनीहरूकै जनता होइन, त्यही जनताले बनाएको होइन प्रधानमन्त्री यिनीहरूको भाषामा। तर जनताले बनाएको प्रधानमन्त्री त होइन, सांसदले बनाएको। सांसद चाहिँ यस्तो बनायो कि अहिले पनि सरकार ढलियो भने एक सांसद बराबर केपी ओलीले 15 करोड दिँदैछ। 15 करोड सांसद किन्नु खोजिरहेछ। किन भन्दाखेरि अब त नरहने भयो, सांसदहरू पनि राष्ट्रवादी हुन थाले। ए हामीले विगतमा गल्ती गरे, देशै नरहने भयो, अब हामीले गर्नुहुन्न भन्ने सांसदहरूसँग जनचेतना बन्यो।
ए भनेपछि अब जुन किसिमले अबको आन्दोलन अथवा विद्रोह एउटा जनचेतनाको आह्वान जुन किसिमले फुकिरहनु भएको छ, अब ठ्याक्क भनिदिनुहोस्, 1 2 3 गणतन्त्र ढल्ने राज संस्था आउने नै हो?
एकमा राज संस्था आइसकेको छ, हिंसा गरेर आउने या विदेशीको चक्करमा आउने भने आइसकेछ। हिंसा, विदेशी र दलगत आउने भने राज संस्था आइसक्यो। तर श्री 5 सरकार ज्ञानेन्द्रले जनताको नासो जनतालाई बुझाएको हो। हिंसा बिनको आयो भने म आउँछु, होइन भने यही देशद्रोहीहरू, भ्रष्टाचारीहरू, देश बेचेर खाने राक्षसहरूलाई अझै पनि देश सुधार भनिरहेछ। म आउँदैन, देश सुधार, देश जोगाऊ, नेपाली जनतालाई विदेशमा बेच्ने काम नगर, कल कारखाना खोल, स्कुल खोल, हस्पिटल खोल भनिरहेको छ। यही विषयमा मैले पर्सि हाम्रो 12 गतेको कार्यक्रमको जानकारी पनि गराउन चाहन्छु। यदि राजावादीहरूले गरेको काममा इच्छुक छैन भने, केही व्यक्तिको कारणले जान मान्दैनौँ भने, राजावादीहरू आज राष्ट्रवादीको नकाब लगाएको छ, भोलि नकाब नखोलोस्। विगतका राजावादीहरू राष्ट्रवादी भएका छन्, नकाब लाएर आएका छन्, नकाब नखोल्नु होला या अहिले नकाब खोलेर खुल्ला रूपमा राष्ट्रवादी बन्नु होला। यही आउँदो जेठ 12 गते बिहान 7 बजे चापागाउँ बस पार्कमा नेवार एकता तथा नागरिक समाज अरू दुई चारवटा संघ संस्था सहितको नेवार समुदायको 15 गते गणतन्त्र दिवस बनाएको दिवसलाई विरोध गर्नुको लागि कोण सभा छ। सम्पूर्ण नेवार समुदाय मात्रै होइन, उपत्यका भित्र भएका, उपत्यका बाहिर भएका, समय भएका साथीहरू चापागाउँ बस पार्क कृष्ण मन्दिरमा आइदिनुको लागि पनि अनुरोध गर्न चाहन्छु। यो गणतन्त्र सिद्धिसकेको छ। यो गणतन्त्र केही दिनभित्र सायद मेरो विचारमा वस्तुशास्त्रको हिसाबमा, राशि हेर्नेको हिसाबमा, कुनै हिसाबमा जाने हो भने तपाईँको जेठ महिनाभित्र यिनीहरूले छोड्छन् बाध्यता।
यो जेठ महिनाभित्रमा चाहिँ गणतन्त्रको अन्त्य नै हो,
अन्त्यभन्दा उहाँहरूले जसरी राजाले बुझाइयो छैन।
त्यसमा कुनै रोकावटै छैन, होइन त?
किन अब कसरी बुझाउने भन्ने कुरा भने नि मैले, कसरी बुझाउने बाटो त चाहियो। तपाईँले एक ठाउँमा चोरी गर्नुभयो उदाहरणको लागि, त्यो चोरी गरेर तपाईँलाई पुलिसले समाइयो, पुलिसले समाइसकेपछि अनुसन्धान गर्यो, तपाईँले त पहिला होइन कि होइन भन्छन्, होइन जति पिटे पनि होइन। जब ढाड सेकेर त्यो 60-70 जना पुलिस बसेर गन तेर्साएर भाटा हानेपछि हजुर सर मैले यहाँ चोरेर यहाँ बेचेको त भन्छन्। अहिले नेताहरूको अवस्था यसैमा छन्। त्यही भएर गणतन्त्र यही जेठभित्र आएन भने यिनले हिंसाको माध्यममा लान्छ। नेपाली जनताले बलिदान दिनु तयार भएको छ, चाह्यो भने बलिदान लिन्छ पनि। नेपाल प्रहरी सेना सशस्त्र प्रहरीहरूलाई हात जोडेर देश जोगाउनुको लागि तपाईँहरूले सहयोग गरिदिनु। नेपाली सेनालाई भन्न चाहन्छु, अहिले भ्रष्टाचार गरेको हिसाबमा तपाईँहरूले सैनिक शासन लगाएर भए पनि नेताहरूलाई जेल हाल्नुको लागि अनुरोध गर्न चाहन्छु।
विजयजी, हामी अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ?
फेरि एकपटक सबैलाई नमस्कार गरेँ। यही आउँदो 12 गते चापागाउँमा हुन गइरहेको कार्यक्रममा 15 गते यदि कसैले रोकेर रोकिँदैन, गणतन्त्रको विरुद्धमा नेवार एकता तथा नागरिक समाजले कुनै न कुनै ठाउँमा गणतन्त्रको विरोध गर्दैछौँ, त्यसमा सहभागी भइदिनुको लागि हार्दिक अनुरोध गर्छु।
हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।